सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहने आकांक्षीको मूल्याङ्कन र छनौटका लागि क्याण्डिडेट क्लब सञ्चालनमा ल्याएको छ। सोमबार चमती स्थित पार्टी केन्द्रीय कार्यालयमा सभापति रवि लामिछानेले क्याण्डिडेट क्लबको घोषणा गर्नुभएको हो। उहाँले उम्मेद्वार छनौट अघि आकांक्षीको कानूनी, आर्थिक, सामाजिक तथा पारिवारिक अवस्था लगायत विषयको मूल्याङ्कन गरी योग्य र सक्षम प्रतिनिधि छनौटमा सहयोग पुर्याउने उद्देश्यले क्याण्डिडेट क्लब सञ्चालनमा ल्याइएको बताउनुभयो। सभापति लामिछानेका अनुसार स्थानीय तहको उम्मेद्वार बन्नु अघि राजनैतिक तथा अन्य मापदण्ड क्याण्डिडेट क्लबमा जाँच गरिनेछ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य पदका उम्मेद्वारले आवेदन दिन सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एप्स RSP गएर आवेदन दिन सकिनेछ।
ती सबै कुराहरूलाई हेरेर परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारा खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ।
उहाँले पार्टीभित्र कुनै गुट वा समूह नरहेको दावी गर्नुभयो। पार्टीको महाधिवेशन सम्पन्न भएसँगै पार्टी समायोजनको सम्पूर्ण काम सकिएको भन्दै उहाँले गुटबन्दीमा नलाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले रासोपामा एउटै पार्टी र एउटै नेतृत्व रहेको दावी गर्दै फरक फरक गुटको अस्तित्व रहन नसक्ने बताउनुभयो।
महाधिवेशनको समाप्ति सँगसँगै समायोजनको सम्पूर्ण काम समाप्त भइसकेको छ। हामी एउटा रासोपा छ, एउटा लिडरसिप छ, अलग अलग छैन, फरक फरक छैन। कसैले भन्न सक्ला म यो गुटको, म यो गुटको, मेरो नेता यो हो, मेरो नेता ऊ हो, कसैले भन्न सक्ला। त्यसबाट मनोरञ्जन बाहेक केही पनि लिन सकिँदैन। म आज तपाईँहरूलाई एकदमै स्पष्ट गर्न चाहन्छु, वान RSP one बेल, एउटा रासोपा एउटा घन्टी। त्यसैले हामीले समायोजन, सबै समायोजनका कामहरू महाधिवेशनबाट गरिसकेका छौँ। साथीहरूलाई यो कुरा म स्पष्ट पार्न चाहन्छु।
सभापति लामिछानेले स्थानीय तह निर्वाचनमा पार्टी संगठन निर्माणमा योगदान दिने उम्मेद्वारहरूलाई प्राथमिकता दिने स्पष्ट गर्नुभयो।